पालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री गोविन्द भट्टराईज्यूलाई विशेष अतिथिको रूपमा म मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेकपाका रत्ननगरका सदस्य तथा वडा नम्बर 3 का सदस्य मिना गिरीज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय रत्नगरका इन्चार्ज आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामीले पूर्व संस्करणका संयोजक तथा युवा व्यवसायी निराजन खनालज्यूलाई पनि हामीले सम्झिनुपर्ने रहन्छ। निराजन खनालज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य विमला परियारज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित रहनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, क्लबका सदस्य, टोल विकास संस्थाका अध्यक्ष, यसै गरी अध्यक्ष श्री गोपाल पौडेलज्यू सुन्दर बस्ती टोल विकास संस्थाका अध्यक्ष, म आसन गर्नको लागि चाहिँ उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अध्यक्ष श्री चन्द्रबहादुर नेउपानेज्यू, शिवाकोटीज्यू, यसै गरी सिद्धेश्वरी टोल विकास संस्थाका अध्यक्ष श्री हिरामणि लामी सिग्देलज्यू, यसै गरी एकमात्र विद्यालय रहेको छ। म आधारभूत विद्यालय बेल्सीका प्रहरी श्री शालिराम ढकालज्यूलाई म आसन गर्नको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। हामीलाई सहयोग पुर्याउनु हुने व्यक्तित्व हामीबीच अझै आइपुग्नु भएको छैन। अगाडि बढाउन चाहन्छु। लायन्स क्लब अफ रत्नगर शान्तिचोकका गोकुल पराजुलीज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन्स क्लब अफ रत्नगर बेल्सीका अध्यक्ष मधुर नेपालज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष तथा प्रतिनिधि बेल्सीका अध्यक्षज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ रहेको मित्र मिलन योग साधना केन्द्र र मुक्तेश्वर साधना केन्द्रका अध्यक्षज्यूहरूलाई पनि म यहाँ आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष शङ्कर गिरीज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बढाउन गइरहेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, खेलप्रेमी उपस्थित महानुभावहरूलाई यस उद्घाटन सत्रमा स्वागत मन्तव्य राखी स्वागत गरिदिनको लागि यस पुरु खनालज्यूलाई म स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आयोजित दोस्रो राष्ट्रिय खुल्ला ब्याडमिन्टन प्रतियोगितामा उपस्थित हुनुभएका नेपाल सरकार प्रदेश नम्बर 3 का माननीय स्थानीय मामला तथा कानुन मन्त्री आदरणीय शालिग्राम जमर्कटेलज्यू, त्यसैगरी नेपाल सरकार प्रदेश नम्बर 3 का शिक्षा, स्वास्थ्य तथा कृषि समितिका सभापति माननीय आदरणीय घनश्याम दाहालज्यू, त्यसैगरी प्रदेश नम्बर 3 का माननीय कृष्ण खनालज्यू, त्यसैगरी प्रदेश नम्बर 3 का माननीय मेरा आदरणीय अग्रज महिला नेत्री आदरणीय कञ्चन खनालज्यू, त्यसैगरी यस कार्यक्रममा भर्खरै उपस्थित हुनुभएका स्थानीय तहका रत्ननगर नगरपालिकाका प्रमुख, यस रत्ननगरका ढुकढुकी हाम्रा नगरपिता आदरणीय नानबनज्यूलाई म यस मञ्चमा स्वागत पनि गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका रत्ननगर नगरपालिका वडा नम्बर 3 तथा यस पूर्वी चितवन स्पोर्ट्स क्लब र यहाँ बन्न गइरहेको कबड हलका अग्रज व्यक्तित्व तथा 3 नम्बर वार्डका वडा अध्यक्ष गुप्तनाथ भट्टराईज्यू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सह इन्चार्ज आदरणीय दाजु ईश्वरी भट्टराईज्यू, त्यसै गरी पूर्व राज्यमन्त्री आदरणीय शेषनाथ अधिकारीज्यू, त्यसै गरी मञ्चमा आसीन रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष राजाराम रेग्मीज्यू, त्यसै गरी नेकपाका नगरका आदरणीय नेता सुबोध अम्गाईज्यू, त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति उपस्थित हुनुभएका विभिन्न आमा समूहका पदाधिकारी तथा प्रमुखज्यूहरू, क्लबका अध्यक्षज्यूहरू, यस पूर्वी चितवनमा शान्ति सुरक्षाको ग्यारेन्टी लिएर अमन चयन कायम गर्न आउनुभएका प्रहरीका प्रमुखज्यू लगायत सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस गरिमामय कार्यक्रममा म हार्दिक स्वागत टक्र्याउन चाहन्छु। निमित्त विभिन्न आरोह अवरोह पार गर्दै हामीले पूर्वी चितवनमा स्वास्थ्यको ग्यारेन्टी लिँदै पूर्वी चितवनवासीहरूलाई स्वास्थ्य बनाउनको निम्ति एउटा स्वच्छ विचार अवधारणा अघि ल्याएर हामीले यहाँ कबर हल निर्माणको एउटा कार्यक्रम अभियान अगाडि सार्यौँ। त्यस अभियानमा हामीले विभिन्न कलेज, विद्यालय र यस क्षेत्रमा रहनुभएका स्वास्थ्यप्रेमी महानुभावहरूलाई हामीले यहाँ आमन्त्रण पनि गऱ्यौँ। उहाँहरूको साथ सहयोगले नै आज हामी यो कार्यक्रम सञ्चालन गर्नको लागि हामी पूर्ण रूपमा तयार भएको बेहोरा म यहाँ समक्ष अवगत गराउन चाहन्छु। यो कार्यक्रम सञ्चालनार्थ मेन उद्देश्य भनेको कबड हल निर्माणै हो। त्यसको लागि प्रदेश सरकारबाट 50 लाख रुपियाँ विनियोजन भएको म अनुरोध गर्न चाहन्छु र यो कबड हल निर्माणको लागि 1 करोड 20 लाख रुपियाँ लाग्ने हामीले अनुमानित बजेट राखेका छौँ। माननीयहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यो कबड हल चाँडै बनोस्। पूर्वी चितवनवासीहरूको शुभेच्छा र शुभकामना माननीयहरूको साथमा छ। यसलाई चाँडैभन्दा चाँडै सफल बनाइदिनु हुन उहाँको प्रमुख भूमिका रहनेछ भन्ने सम्पूर्ण क्लब परिवार आत्मविश्वासी बनेको म अनुरोध गर्न चाहन्छु। भन्ने एउटा मूल नारा, देशको लागि खेलकुद भन्ने मूल नाराका साथ हामी यहाँ उपस्थित भएका छौँ। म कार्यक्रमलाई लामो बनाउन चाहन्न। यही भन्दै सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
बेल्सीका दिदीबहिनीहरू यहाँ आफ्नो वेशभूषामा उपस्थित रहनु भएको छ। दिनको लागि आफ्नो नाचसहित स्वागत गरिदिनुको लागि म अनुरोध गर्छु। र त्योभन्दा पहिला हामीबीच रत्नगर नगरपालिकाका मेयर श्री नारायण बनज्यू यहाँ उपस्थित रहनु भइसकेको छ। उहाँलाई म आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया महिला दिदीबहिनीहरूलाई नाचबाट स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु।
ज्यू र यसै नगरका नगर प्रमुख र वडाका वडा अध्यक्षज्यू र यहाँ उपस्थित रहनुभएका विशिष्ट अतिथि कञ्चन खनालज्यूलाई संयुक्त रूपमा चारजनालाई कोर्टमा गई कार्यक्रम चाहिँ खेलेर उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
खै अगाडिबाट हेर्नु। राजकुमार बाबु, ओ राजकुमार बाबु, ए होइन रहेछ।
शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
असाध्यै मेहनत गर्नुभएको थियो भाइहरूले। लामो समयदेखि थुप्रै मैले सुनेको थिएँ 50वटा भन्दा बढी जिल्लाबाट आउँदै हुनुहुन्छ र खेल अत्यन्तै रोमाञ्चकारी हुने अवस्था पनि थियो, यद्यपि हुँदैछ, तर आज यो सबै कुरा पानीमा गयो भनेर हामीले भन्ने गर्थ्यौँ। आज पानी परेको छ, त्यसले शुभ कार्यको थालनीको हो भन्ने सङ्केत पनि गर्दछ। तर पनि आज मलाई लाग्छ अपराह्नपछि मौसम क्लियर हुनेवाला जस्तो मलाई लाग्छ। म धेरै कुरा नगरिकन आज वास्तवमा हामीले यो ठाउँलाई हामी रत्नगरलाई रत्न बनाउने सवालमा हामी थुप्रै विकासमा काम गरिरहँदा खेलका माध्यमद्वारा पनि नगरलाई चिनाउनुपर्छ भन्ने सोचका साथ हामी थियौँ र हाम्रा भाइहरूले जुन खालको कार्यक्रम गर्नुभएको छ र वास्तवमा देशैभरिबाट धेरै खेलाडीहरूलाई आमन्त्रित गर्नुभएको छ र खेलका माध्यमद्वारा एउटा पहिचान पनि गराउने अनि अर्को कुरा चाहिँ आफूलाई स्वस्थ पनि राख्ने कुरा हो। विशेषतः हामी उमेर अलि 40 नाघेका चाहिँ हामीहरूले साँच्चीकै खेल खेल्दाखेरि स्वास्थ्य लाभ गर्ने कुरा पनि हामीले हेरिरहेका छौँ, हामी पनि खेल्ने गर्छौँ। म यो भनिरहँदा मान्य मन्त्रीज्यूलाई के पनि जानकारी गराउँछु भने हामीसँग सन्दीप लामिछाने अन्तर्राष्ट्रिय क्रिकेटमा जसले ख्याति प्राप्त गर्नुभएको छ, नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ हाम्रै यही धरतीमा हुनुहुन्छ। उहाँ चाहिँ अर्को आकृति भण्डारी हुनुहुन्छ जसले महिलाको तर्फबाट क्रिकेटमा राष्ट्रिय खेल पनि खेल्नुहुन्छ र अरू हामीसँग ताइक्वान्डोका त्यत्तिकै राम्रा खेलाडीहरू छन्। अब लाग्छ यो भेटरानले पनि त्यही खालको के खेल खेलाइरहँदा मलाई लाग्छ राष्ट्रिय स्तरका खेलाडीहरू यसले उत्पादन गर्नेछ, त्यो छनौट पनि हुनेछ भन्ने मलाई लागेको छ। र अर्को कुरा म प्रदेश सरकारप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। हामीलाई 50 लाख रुपियाँ सहयोग भएको छ यसको कबडको निम्ति। कबड किन चाहिन्छ भन्ने कुराको आज प्रमाणित भएको छ। यदि कबड हल भइदिएको भए आज यो पानीमा बस्नु पर्दैन थियो र मलाई लाग्छ यहाँ आम दर्शकहरू खचाखचले भरिएको अवस्था हुन्थ्यो र एउटा खालको एक्साइटमेन्ट थियो वास्तवमा सबै नगरवासीहरूलाई र छिमेकीहरूलाई। तर आज पानीले अलिकति अप्ठ्यारो पारिदिएको छ। मलाई लाग्छ आउने वर्ष मान्यज्यूहरू हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। आउने वर्ष अब यसलाई हामीले अब यसपालि यसको हामी डिजाइन गरिसकेका छौँ र यसको कन्ट्र्याक्ट पनि हुनेछ र मलाई लाग्छ नेक्स्ट इयर अघि भन्नुभएको छ 1 करोड 20 लाख, यसमा नगरपालिकाले पनि केही सहयोग गर्नुपर्ने, नगरपालिका पनि यहाँहरूको साथमा छ। किनभने यो अर्को पनि हामीले डिपिआर गरिसकेका छौँ यो वडा नम्बर 10मा र अहिले अर्को एउटा चाहिँ हामीले फुटबलको निम्ति पनि हामीले वडा नम्बर 16मा हामीले त्यो डिपिआर भइसकेको छ। हामी त्यसको निम्ति पनि अब काम गरिरहेका छौँ र मान्य मन्त्रीज्यू, मान्य सभासदज्यूहरूलाई यो खेलमा यो जुन हामीले गरेका डिजाइनहरू छन् प्रदेश सरकारको तर्फबाट हामीले सहयोग प्राप्त गर्ने नै छौँ र धेरै कुरा नगरिकन वास्तवमा यो खेल अत्यन्तै उच्च स्तरीय खेल हुनेछ। मलाई लाग्छ पानीले हामीलाई अहिले साथ नदिए पनि मलाई पछिल्लो दिनमा साथ दिनेछ र यिनै कुराहरू राख्दै हामीसँग फेरि हिन्दूहरूका महान चाडहरू हाम्रो बिचमा आउँदैछन्। बडा दसैँ, पितृ औँसी, बडा दसैँ, तिहार, छठ, त्यस्तै गरी हामीसँग क्रिसमस डे, सबै सबै चाडहरूको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै फेरि पनि म मान्य मन्त्रीज्यू, मान्य सभासदज्यूहरू, हाम्रो पार्टीका श्रद्धेय नेता लगायत हाम्रा सबै सबैप्रति नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु यो खेलको पूर्ण सफलता कामना गर्न चाहन्छु। र भाइहरूले सोधिरहनु भएको छ मेयर साहबले कति बोलिदिने भनेर मलाई हिजो बेलुका पनि भन्दै हुन्थ्यो। यसमा अहिले नगरपालिकाको बोर्डको बैठक छ, हामी छलफल गर्नेछौँ र त्यसमा हामीले हुन सक्ने, किनभने हामी मान्य मन्त्रीज्यूलाई भनौँ हामी आर्थिक हिसाबले कमजोर भएको नगरपालिका हो, त्यति धेरै छैन हामीसँग। बरु मन्त्रीज्यूले फेरि आज थपेर गइदिनु भयो, खुसीको कुरा हुन्थ्यो खेल जगतमा। यो मानेमा हामीले पनि सहयोग गर्ने कुरामा जसले जसले सहयोग गर्नुभएको छ, म जति पनि सहयोगी हातहरू छन्, सहयोगी सङ्घ संस्थाहरू छन्, म नगरपालिकाको तर्फबाट उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यिनै कुराहरू राख्दै यो खेलको पूर्ण सफलता कामना गर्दै फेरि पनि स्वागत गर्दै फेरि पनि शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
पानी मौसमले गर्दाखेरि थोरै तर्फ लागिरहेका छौँ। उपस्थित रहनुभएका सम्पूर्ण ब्याडमिन्टन प्रतियोगितालाई सम्बोधन गरिदिनको लागि आजका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री मान्य श्री शालिग्राम जमरकटेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मैले सुनेअनुसार यो कार्यक्रम असाध्यै भव्य, मेयर साहबले पनि भन्नुभयो, असाध्यै भव्य ढङ्गले तयारी तपाईँहरूले गर्नुभएको थियो। अलिकति मौसमले गर्दाखेरि तपाईँहरूको यो उद्घाटनमा अलिक सोचे जस्तो हुन सकेन, तपाईँहरूलाई अलिकति खल्लो लागिराखेको छ, केही छैन। खेलाडी साथीहरू आउनुभएको छ, उहाँहरू मुख्य कुरा भनेको खेल नै हो, उहाँहरूले खेल्नुहुन्छ, खेलाडी साथीहरू सबै सहभागी हुनुहुनेछ र तपाईँहरूको यो भव्यतापूर्वक नै सम्पन्न हुनेछ। र मैले धेरै कुरा यहाँहरूको बिचमा भनिरहनु पर्दैन। मलाई लाग्छ यहाँ हामी सबै एउटै अहिलेको राजनीतिक अवस्था, देशको अवस्था हामी सबै एउटै बुझाइ छ हाम्रो त्यति धेरै फरक बुझाइ छैन। र हामी अहिले जे गरिराखेका छौँ, हामी सबै यो मुलुकलाई हामीले अब सुशासन र आर्थिक समृद्धितिर हामीले लानु छ। हाम्रो मुलुकलाई हामीले समृद्ध मुलुक बनाउनु छ, जनतालाई खुसी पार्नु छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामी सबैको यात्रा एउटै छ। खेलाडी साथीहरू पनि मुलुकलाई कसरी खेल क्षेत्र मार्फत समृद्धिको यात्रामा योगदान गर्ने भन्नेमा हुनुहुन्छ। अहिले तपाईँ हामी सबैको चिन्ता यो मुलुकलाई कसरी विकास गराउने र कसरी समृद्ध मुलुक बनाउने भन्ने नै हामी सबैको चिन्ता छ। त्यसैले मलाई लाग्छ तपाईँहरूको यो अहिले जुन खुल्ला एउटा यो ब्याडमिन्टन प्रतियोगिता तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ, तपाईँ हाम्रो भूमिका फेरिएको छ, तपाईँ हामीले गर्ने काम, तपाईँ हामीले लगाउने नारा अहिले फेरिएको छ। हामी हिजोको जस्तो नारामा छैनौँ, अहिले हिजोको जस्तो शासन व्यवस्थामा पनि छैनौँ। हामी नयाँ संविधान मार्फत नयाँ व्यवस्था पाएका छौँ। हामीले अहिले विश्वले नेपालको यो अहिलेको राज्य व्यवस्था उत्कृष्ट व्यवस्था हो, यत्तिको समानुपातिक समावेशी सबै वर्ग समुदायले अधिकार पाएको, हाम्रो सबै भाषा भाषी जात जाति सबैले पहिचान पाएको यो मुलुक, अधिकार पाएको यो मुलुक अहिले विश्वले उत्कृष्ट समानुपातिक समावेशी मुलुक भनेर हामीलाई प्रशंसा गरिराखेको छ। हाम्रा लामो विरासत छ। हामी एउटा एकात्मक राज्य व्यवस्था मार्फत आयौँ, हाम्रो लामो विरासत छ। त्यसलाई बदल्नको निम्ति, हाम्रो काम गर्ने शैलीहरू बदल्नको निम्ति हामीलाई अझै केही समय लाग्छ। हामीले केही समय त्यसमा गुजार्नै पर्छ। हामीले सोचे जस्तो काम हामीले अझै गर्नको निम्ति सबै त्यसको पूर्वाधार नयाँ राज्य व्यवस्था अनुसारको वातावरण बनिसकेको छैन। तैपनि के हो भने हामी त्यतातिर प्रयास गरिराखेका छौँ। यहाँहरूलाई थाहा छ, तिनै तहको सरकारले जनतामा असाध्यै राम्रो काम गर्दै गएको छ। विकासको नयाँ चरणभागीय हिसाबले मेरो खेलकुद मन्त्रालय सरकारको जिम्मेवार मन्त्री भन्नुभयो, अझ यो कबड हल बनाउन चाहिँ यो कार्यक्रमले झन् बढी उत्साहित बनायो हामीलाई, किनभने यो पानीले गर्दाखेरि कार्यक्रम अलिक खल्लो भयो, त्यस कारणले गर्दा पनि छिटो बनाउनु पर्छ भन्नेमा अझै तपाईँ हामी सबैलाई तातो लाग्छ। त्यस कारणले गर्दाखेरि मेरो तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सहयोग म गरौँला। मैले कतिपय सन्दर्भमा तपाईँहरू जो समस्या परेर मलाई फोन गर्नुहुन्छ, मैले नचिन्दाखेरि पनि मैले काम गरेर पछि ल यो ठाउँमा जानुहोस् भनेर मैले कति धेरै साथीहरूको काम पनि गरिदिएको छु। त्यस कारणले गर्दाखेरि, किनकि त्यो हाम्रो आफ्नो दायित्व पनि हो, हामीले गर्नुपर्छ सकेसम्म। कतिपय खेलाडी साथीहरू समस्यामा पर्दाखेरि मैले धेरै सहयोग गरिदिएको छु र त्यो गर्नु पनि पर्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि तपाईँहरूलाई मेरो तर्फबाट हुने सहयोग म निरन्तर गर्नेछु। यो रत्ननगर नगरपालिका आफैमा एउटा महत्त्वपूर्ण नगरपालिका हो।
त्यस कारणले गर्दाखेरि हाम्रो मेयर साहब असाध्यै एक्टिभ, मैले बुझेअनुसार त्यति सङ्गत त छैन, असाध्यै एक्टिभ हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ भन्ने मैले सुनेको छु। उहाँले पनि तपाईँहरूलाई सहयोग गर्ने कुरा गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो मलाई लाग्छ मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई सहयोग गर्नु नै हुनेछ। त्यसैले तपाईँहरूको यो खुल्ला ब्याडमिन्टन प्रतियोगिता भव्य रूपमा सफल होस्, एउटा राम्रो सन्देश तपाईँहरूले यो कार्यक्रम मार्फत दिनुहोस्, यो खेल मार्फत दिनुहोस्। यति कुरा यहाँहरूको बिचमा राख्दै मलाई यो कार्यक्रममा निम्ता गरेर जुन तपाईँहरूले प्रमुख अतिथिको भूमिका दिनुभयो र केही भारी तपाईँहरूले बोकाउनु भएको छ, म अहिले आश्वासन दिन्न, भोलि मैले सहयोग गर्ने त्यस्तो ठाउँहरू आउँदाखेरि यहाँहरूलाई म यसो गुण तिर्नेछु। यति कुरा राख्दै फेरि पनि यहाँहरूको यो खेलको सफलताको शुभकामनासहित मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार, अभिवादन।
उद्घाटन कार्यक्रमलाई समापनतिर गइरहेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो यो कार्यक्रमलाई थोरै मौसमले डिस्टर्ब गरेको हुँदा यसलाई हामीले छोटाउनतर्फ लिएर गएको बेहोरा पनि अनुरोध गर्न चाहन्छौँ। हामीले यहाँ दोस्रो राष्ट्रिय आइचर ट्र्याक्टर खुल्ला ब्याडमिन्टन प्रतियोगितालाई यो उद्घाटन कार्यक्रमलाई समापन गरिदिनको लागि केवल न्यौपानेज्यूलाई म कार्यक्रम समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
को दोस्रो संस्करण राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको प्रमुख अतिथि मान्य मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न टोलबाट पाल्नुभएका टोल विकासका अध्यक्षज्यूहरू, विभिन्न क्षेत्रबाट अथवा सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका पदाधिकारीज्यूहरू, अतिथिज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका खेलाडी साथीहरू, हाम्रो यो दोस्रो संस्करण हामीले लगभग एक वर्ष भयो। दोस्रो संस्करणमा हामीले हाम्रो उद्देश्य के थियो भने पूर्वी चितवनलाई नै यो खेल मार्फत चिनाउने र वास्तवमा भन्नुपर्दा पश्चिम चितवनको दाँजोमा पूर्वी चितवन अलिकति खेलको पछाडि, खेलहरूमा अलिकति पछाडि भएको कारणले गर्दा हामीले एउटा टिम बनायौँ। लगभग 3 वर्ष अगाडि एउटा टिम बनायौँ। हाम्रो सोच के भयो भने पूर्वी चितवनलाई पनि खेलको माध्यमबाट हाम्रो पूर्वी चितवन चिनाउनु पर्छ है भन्ने एउटा मान्यताका साथ हामीले एउटा यो क्लब गठन गऱ्यौँ र यो क्लबले पूर्वी चितवनलाई चिनाउन मात्र नभएर यहाँ रहेका विभिन्न युवावर्गहरूलाई, जस्तै कुलतमा लागेका युवावर्गहरूलाई यो खेलप्रति प्रोत्साहन गरेर, खेलप्रति आकर्षण गरेर कुलतमा लागेका युवावर्गहरूलाई चाहिँ हामीले कुलतबाट हटाउने एउटा जमर्को पनि गऱ्यौँ र हामीले यस्ता जुन हाम्रो यो खेलप्रति इन्ट्रेस्ट दिने युवावर्गहरूलाई हामीले अब हाम्रो विविध कभर हल बन्छ होला एक वर्षभित्रमा सबैको साथ पाएमा र हामीले युवावर्गहरूलाई चाहिँ खेलतिर लक्षित गरेर एउटा प्रशिक्षण दिने पनि हामीले कभर हल बनाएपछि त्यो योजना बनाएका छौँ। र हामीले हाम्रा योजना भनेको असहाय बालबालिकालाई, यस क्लबले असहाय बालबालिकालाई यहाँ भएको हाम्रो क्लबमा जम्मा भएको आर्थिक चाहिँ 20% हामीले बालबालिकालाई पनि छुट्याएका छौँ। 20% चाहिँ हामीले बालबालिकालाई दिने निर्णय पनि गरेका छौँ। र यो विद्युत युवाहरूको वर्चस्व भएको खेल, बढी युवाहरू चाहिँ आकर्षक भएको खेल। र युवाहरूलाई म के भन्न चाहन्छु भने हामी युवाहरू एउटा पाटोमा के छ भने हामी युवाहरू हामीले गर्दा नै देश बन्ने हो र हामी यस्तो कुराको पछाडि नलागौँ कि जो कुराले हामीलाई नोक्सान गरोस्, देश बनाउनलाई नोक्सान गरोस्। हामी यस्तो कुराको पछि लागेर हिँडौँ कि जसले गर्दा देश निर्माण होस्। हामी युवावर्ग एकजुट भएर देश निर्माणमा हिँड्यौँ भने मात्र देश बन्छ जस्तो लाग्छ मलाई। र युवावर्गलाई यो पनि आह्वान गर्न चाहन्छु म। रुपियाँ विनियोजन भएको छ। मन्त्रीज्यूहरू हुनुहुन्छ, नगरका नगर प्रमुख हुनुहुन्छ, वडाका वडा प्रमुख हुनुहुन्छ, सम्पूर्ण राजनीतिज्ञ व्यक्तिहरू, व्यवसायी व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यो कवर्ड हल निर्माणमा तपाईँहरूको साथ सहयोगले नै यो बन्ने हो, ताकि यस्तो नहोस् ओहो यो ठाउँमा कवर्ड हल बन्न लाग्यो, यस्तो नहोस् यो वडामा कवर्ड हल बन्न लागोस्, त्यो वडामा कवर्ड हल बन्दा त हामीलाई केही घाटा हुन्छ कि, त्यसको पछि र त्यसको हल्लामा नलाग्नु होला। किनकि हाम्रो ठाउँ चिनाउने भनेकै यही कवर्ड हल बनाएर हो, या त्यो वडामा होस् या यो वडामा होस्, जहाँ भए पनि आखिर पूर्वी चितवन नै हो, पूर्वी चितवनलाई चिनाउने हो, पहिलो कवर्ड हल नै बन्छ जस्तो लाग्छ। र अब समय अथवा यो प्रकृतिको अवसरलाई हेरेर पनि अब यो प्रकृतिले अलिकति साथ दिएको छैन र आजको यो कार्यक्रम समापन भएको घोषणा यहीँ गर्दछु।
एलिस थापा र मनिष थापा र नयनको जोडीलाई तयारी बस्दिनु हुन अनुरोध गर्दछु। कोर्ट एमा नयनको जोडी र एलिस थापाको जोडीलाई तयार हुन अनुरोध गर्दछु। त्यसै गरी कोर्ट बीमा विकास डल्लाकोटी र हाम्रो डम्बर गुरुङ भर्सेस नवीन डोटेल र विमल थापा। कृपया सचिवालयमा पहिला इन्ट्री गराएर मात्र जानुहोला। कोर्ट ए र कोर्ट बी फेरि पनि म एकचोटि अनाउन्स गर्न गइरहेको छु। कोर्ट एमा नयनको टोली भर्सेस एलिसको टोली, एलिस कोर्ट एमा। त्यसै गरी कोर्ट बीमा विकास दाईको टोली भर्सेस हाम्रो विमल दाईको टोली। अम्पायर बसिदिनु हुनलाई म लेखबहादुर पुनज्यूलाई सविनय अनुरोध गर्दछु भने त्यसै गरी कोर्ट बीमा अम्पायर बस्नको लागि म कपिल श्रेष्ठलाई अनुरोध गर्दछु। कोर्ट बीको इन्ट्री गराउनु हुन सविनय अनुरोध गर्दछु नवीन डोटेलजीलाई। कोर्ट बीमा इन्ट्री गराएर जानु।
लाइन्सम्यानमा बसिदिनु हुन अनुरोध गर्दछु।
यसलाई अर्को टिम बोलाइदिनु न अब। पुष्कर।
कृपया सुजन दराई र रतन दराई ज्यूले मञ्चमा सम्पर्क गर्नुहोला। सुजन दराई र रतन दराई ज्यू। कोर्ट एमा तयारी अवस्थामा रहिदिनको लागि म किरण लामा र कपिल श्रेष्ठ भर्सेस सुजन दराई र रतन दराईज्यूलाई सविनय अनुरोध गर्दछु। कृपया मञ्चमा सम्पर्क गरेर टिम इन्ट्री गरे पश्चात मात्र कोर्टमा प्रवेश गर्नुहुन सविनय अनुरोध गर्दछु। किरण लामा र कपिलको जोडी भर्सेस सुजन दराई र रतन दराई। सुजन दराई र रतन दराई कृपया मञ्चमा सम्पर्क गरेर इन्ट्री गराएर मात्र जानुहोला।
लगत्तै कोर्ट सीमा सुरेश कुमार चौधरी, सरी सुरेश कुमार श्रेष्ठ र बुद्धि चौधरीको जोडी भर्सेस सन्देश बस्नेत र ध्रुव थापाको जोडीलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। कपिल श्रेष्ठ मञ्चमा किरण लामा दाइले बोलाउँदै। सुरज नेउपाने दाई कता हुनुहुन्छ कृपया मञ्चमा।
तिम्रो सुजनसँग होइन, सुजन दादा होइन, आधी घन्टामा।
दाई।
निकै नै राम्रो डिफेन्स।
उपस्थित आदरणीय खेलाडी तथा खेलप्रेमी महानुभावहरू, हामीले यस पूर्वी चितवन स्पोर्ट्स क्लबद्वारा आयोजित दोस्रो खुल्ला आइसर ट्र्याक्टर राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको आज समुद्घाटन गरी खेल अगाडि बढाइरहेका छौँ। योभन्दा अगाडि हामीले राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता प्रथम सम्पन्न गरी दोस्रो संस्करण सुरु गर्ने घोषणासँगै आज हामी
कार्यक्रममा तपाईँको
दोस्रो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरिरहेका छौँ।
जलमग्न भएर काम भएको
यस दोस्रो खुल्ला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितालाई टाइटल स्पोन्सर गरे कालिका नगरपालिकाको कार्यालय, खैरेनी नगरपालिका ग्रुप प्राइभेट लिमिटेड, रिजाल दालमोट, एसके ब्रेड खैरानी, खजुरीको biscuit, expert education and visa services, Ekta व्यवसाय समिति, new capital college, Skyrider school, Panchakanya school, Quest model college, Shikhar poultry bus Narayanghat, proprietor Krishna Dallakoti, Nabin थापाज्यू हाम्रो यस दोस्रो आइचर ट्र्याक्टर ब्याडमिन्टन प्रतियोगिताको भेटरान प्रतियोगितामा खुल्लातर्फ 40 टिम रहेको र भेटरानतर्फ 20 टिम रहेको बेहोरा सम्पूर्ण खेलाडी तथा खेलप्रेमी महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। आज हामी खुल्ला आइसर ट्र्याक्टर राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको उद्घाटन कार्यक्रम सकी खेल अगाडि बढाइरहेको बेहोरा यहाँ जानकारी रहेकै विषय हो।